दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार शाह। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज हामी कुरा गर्नेछौँ कि तपाईलाई कुनै पनि कार्यक्रममा अचानक बोल्न लगाइयो भने तपाई स्टेजमा कसरी सुरुवात गर्नुहुन्छ त, कसरी बोल्नुहुन्छ त, अथवा तपाई स्टेजमा जानुभयो, स्टेजमा गइसकेपछि तपाई सुरुवात कहाँबाट गर्ने हो त, कसरी मैले सुरुवात गर्ने र कसरी अन्त्य गर्ने भन्ने कुरा यदि थाहा छैन भने आजबाट तपाईले यो कुरा थाहा हुनेछ। र हामी आज स्पेसली एउटा वक्ताले कसरी स्टेजमा बोल्ने त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। मानौ तपाई एउटा कुनै कार्यक्रममा जानुभएको छ र ती कार्यक्रममा तपाईलाई बोल्ने पालो छ भन्ने कुरा तपाईले थाहा छैन, तर उद्घोषकले तपाईले बोल्नको लागि बोलाइदियो भने तपाई कसरी सुरुवात गर्नुहुन्छ हो, त्यो टेक्निक आज म तपाईलाई सिकाउनेछु। र आज यो भिडियो हेरिसकेपछि तपाईलाई स्टेजमा बोल्नको लागि कसैले पनि रोक्न सक्दैन, तपाईले मजाले बोल्न सक्नुहुन्छ। र एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने स्टेजमा धेरैजसो मानिसले बोल्न नसक्नुको मेन कारण के हुन्छ भने कि उनीहरूसँग बोल्नको लागि त धेरै कुरा हुन्छ, तर कहाँबाट सुरुवात गर्ने त्यो कुरा नै थाहा हुँदैन। त्यसैले मान्छेहरू नर्भस हुन्छ, माइन्ड नै खाली हुन्छ, माइन्ड नै इरेज हुन्छ भनेर स्टेजमा गइसकेपछि बुझिन्छ। हो, आज हामी त्यही विषयमा कुराकानी गर्नेछौँ कि हामी जुनसुकै कार्यक्रममा अचानक बोल्न लगाए पनि अथवा एउटा वक्ताको रूपमा बोल्न पालो आइसकेपछि हामीले कसरी आफ्नो मन्तव्य राख्ने, कसरी आफ्नो भाषण गर्ने, कसरी आफ्नो प्रस्तुतिकरण दिने भन्ने विषयमा क्लियर हुनुहुन्छ आजदेखि। त्यसो भए अब आज हामी ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। मैले टोटल यहाँ हजुरहरूलाई 7वटा पोइन्ट बताउने छु र ती 7वटा पोइन्टको आधारमा तपाई आफ्नो प्रेजेन्टेसनलाई सिम्पल हिसाबले तपाईले बोल्न सक्नुहुन्छ। सबैभन्दा पहिला 1 नम्बरमा धन्यवाद उद्घोषकज्यू भन्नुपर्छ। उद्घोषकज्यूले हाम्रो त्यत्रो तारिफ गरेर बोलाएको हुन्छ, हामीलाई रिक्वेस्ट गरेर हामीले नाम लिएर बोलाएको हुन्छ, त्यसका लागि उहाँलाई धन्यवाद दिनु पर्यो हैन। सबभन्दा पहिला 1 नम्बरमा धन्यवाद उद्घोषकज्यू भन्नु पर्यो। त्यसपछि अब सुरु हुन्छ तपाईको काम। के सुरु हुन्छ भने हामी स्टेजमा गइसकेपछि उद्घोषकसँग माइक लिने बित्तिकै हामीले बोल्न सुरु गरिहाल्ने होइन के। त्यहाँनिर के गर्नुपर्छ भने हामीले दोस्रो नम्बरमा आई कन्ट्याक्ट गर्नुपर्छ के, सहभागीको आँखामा हेर्नुपर्छ। पुरै हलभरिको सहभागीमा हामीले एकचोटि सरसती हेर्नुपर्छ। अब हेर्ने त हेर्ने, तर कसरी हेर्ने त्यो पनि कुरा आउँछ। हामीले यसरी हेर्नुपर्छ, जस्तै तपाईले पुरै हलभरि 2 देखि 3 सेकेन्डको लागि तपाईले सरसती एक नजर घुमाइदिनुपर्छ, एक नजरले हेर्नुपर्छ है। सबै सहभागीको आँखामा एक एक गरी हेर्नु पर्दैन, त्यसरी गर्नु पर्दैन, हामीले सरसती पुरै हलभरि हेर्नुपर्छ। यहाँनिर यम सेप अथवा डब्लु सेप बनाएर पनि हेर्न सकिन्छ हैन, पछाडिबाट अगाडि, अगाडिबाट बिचमा, फेरि पछाडि, फेरि अगाडि गरेर तपाई यम अथवा डब्लु सेपमा हलभरि हेर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने पुरै सहभागीसँग आई कन्ट्याक्ट हुन सक्छ हैन। यो आई कन्ट्याक्ट पनि जरुरी छ। जबसम्म सहभागीले तपाईकोतिर हेर्दैन तबसम्म तपाईको कुरामा ध्यान दिँदैन है। यो पनि महत्त्वपूर्ण कुरा रहेको छ। र एउटा सहभागीको आँखामा 2 देखि 3 सेकेन्डभन्दा बढी हामीले हेर्नु हुँदैन है। अर्को रहेको छ तेस्रो नम्बरमा smile with ice break. Smile with ice break भन्नुको अर्थ के हो भने हाम्रो फेसमा स्माइल हुनु पर्यो र एउटा कोटेसन भन्नु पर्यो है, एउटा महान भनाइ भन्नु पर्यो। जस्तै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यस्ता महान व्यक्तिहरूका भनाइहरू भनेर हामीले सुरु गरे भने हाम्रो प्रेजेन्टेसन राम्रो हुन्छ। र हाम्रो फेसमा स्माइल हुनु पर्यो। हाम्रो फेसमा स्माइल किन हुनुपर्छ भने जब हाम्रो फेसमा स्माइल हुन्छ त्यसपछि हामी आत्मविश्वासी देख्छौँ के, हाम्रो कन्फिडेन्स लेभल देखिन्छ। सहभागीले यो कुरा लाग्छ कि यो व्यक्तिले बोल्न सक्छ भनेर लाग्छ के सहभागीलाई हैन। र आइस ब्रेक किन भन्नुपर्छ कि कोही सहभागीले मोबाइल चलाइरहेको हुन्छ, कोही सहभागी निदाइरहेको हुन्छ, कोही सहभागीले हिजैको कुरा सम्झिरहेको होला हैन, कोही सहभागी साइडमा कुराकानी गरिरहेको हुन्छ। हो, यी अवस्थामा जब तपाईले एउटा महान भनाइ भन्नुभयो भने सहभागीहरूले तपाईतिर हेर्न थाल्छ हैन। जस्तै कसैको लोकमा छैन एकनासको समुन्नतिहरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भनेर भन्नुभयो भने सहभागीहरूले तपाईकोतिर हेर्न थाल्छ।
हो, यो मान्छेले केही नयाँ दिन खोजेको हो कि, यो मान्छेले वास्तवमा केही नयाँ गर्न खोजेको हो कि भनेर सहभागीहरूले हेर्न थाल्छ तपाईँकोतिर अनि तपाईँको कुरा सुन्नको लागि तयार हुन्छ। एउटा कुरा के याद राख्नुहोस् भने बोलेर मात्र हुँदैन के, बोल्नलाई सबै बोल्छ, तर तपाईँले बोल्दाखेरि तपाईँको सहभागीले तपाईँको कुरा सुन्नको लागि तयार छ कि छैन, यो महत्त्वपूर्ण कुरा छ। हो, हामीले आफ्नो कुरा सुन्नको लागि तयार पार्नुपर्छ। हो, यसलाई के भनिन्छ? ऱ्यापो बिल्डिङ भनिन्छ, हैन, सम्बन्ध विस्तार भनिन्छ। हामी त्यही कुरा गर्दैछौँ आज, हैन। एक नम्बरमा हामीले धन्यवाद दिए उद्घोषकलाई, त्यसपछि दोस्रो नम्बरमा I contact, तेस्रो नम्बरमा स्माइल विथ आइस ब्रेक गरे। अब चौथो नम्बरमा हामी के गर्छौँ भने अभिवादन गर्छौँ, नमस्कार भन्छौँ। त्यसपछि पाँचौँ नम्बरमा हामी के गर्छौँ, यदि हामी वक्ताको रूपमा बोल्दैछौँ र यहाँनिर औपचारिक कार्यक्रम हो भने हामीले सम्बोधन गर्दा सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत त्यहाँ हलमा उपस्थित सम्पूर्ण महानुभावहरू भनेर सम्बोधन गर्नुपर्छ है। यदि अनौपचारिक कार्यक्रम हो भने उपस्थित महानुभावहरू भन्दा मात्र हुन्छ। त्यसपछि आउँछ आफ्नो छैटौँ नम्बरमा आफ्नो परिचय। आफ्नो परिचय दिनु पर्यो। परिचय दिँदाखेरि कसरी दिनुपर्छ भने नाम, पेसा र ठेगाना, तिनवटा कुरा छुटाउनु हुँदैन हामीले है। कहिले पनि नाम, पेसा र ठेगाना तिनवटा कुरा भन्नुभयो भने परिचयको लागि पुग्छ, हैन। त्यसमा अरू पनि तपाईँ जोड्न सक्नुहुन्छ, तर यी मेन तिनवटा कुरा हामीले छुटाउनु हुँदैन, नाम, पेसा र ठेगाना, हैन। जस्तै मेरो नाम अशोक कुमार शाह, मेरो जन्मस्थान कटहरिया नगरपालिका, पेसाले म एक ट्रेनर भनेर यसरी परिचय दिनुपर्छ। त्यसपछि आउँछ सातौं नम्बरमा र भेरी इम्पोर्टेन्ट धन्यवाद है। तपाईलाई आयोजक संस्थाले बोल्नको लागि मौका दियो नि त, त्यसका लागि आयोजक संस्थालाई तपाई धन्यवाद दिनुपर्छ, किनभने तपाई एउटा वक्ताको रूपमा बोल्दै हुनुहुन्छ, हैन। वक्ताको रूपमा बोल्दाखेरि हामीले आयोजकलाई धन्यवाद दिनुपर्छ। अब धन्यवाद कसरी दिनुहुन्छ? आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नको लागि सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक संस्थालाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर भन्नुपर्छ। ठिक छ, हामीले यी सातवटा महत्त्वपूर्ण पोइन्टहरू बोलिसकेपछि त्यसपछि तपाईको आफ्नो प्रेजेन्टेसन राख्नुहोस्। तपाईले कुन विषयमा बोल्नको लागि मौका दिएको हो, हैन, त्यसको बारेमा अब तपाईले 2-4 मिनट कति बोल्न सक्नुहुन्छ त्यति बोल्नुहोस् र बोलिसकेपछि म आफ्नो महत्त्वपूर्ण भनाइहरू यहीँनिर अन्त्य गर्दछु, धन्यवाद भनेर तपाई बिदा हुनुहोस् है। यति गर्नुभयो भने तपाईले अचानक बोल्नु पर्दा पनि तपाई मजाले गजब तरिकाले बोल्न सक्नुहुन्छ। यो एउटा के हो? नक्सा हो। हामीले यी सातवटा पोइन्टलाई आधार लिएर जहाँसुकै पनि हामीले बोल्न सक्छौँ, आफ्नो कुरा राख्न सक्छौँ। यसलाई ऱ्यापो बिल्डिङ भनिन्छ, सम्बन्ध विस्तार भनिन्छ। तपाई आफ्नो सहभागीलाई आफ्नो कुरा सुन्नको लागि तयार पार्नुहुन्छ यी सातवटा पोइन्टमा र त्यसपछि तपाई आफ्नो कुरा राख्नुभयो भने सहभागीले तपाईँको कुरा मजाले सुन्छ, इन्ट्रेस्ट लिएर सुन्छ र त्यसपछि तपाईँको प्रेजेन्टेसन राम्रो हुन जान्छ, हैन। यी सातवटा एउटा नक्सा हो। यी नक्सालाई आफ्नो माइन्डमा बसाउनु भयो भने तपाई जुनसुकै कार्यक्रममा बोल्न सक्नुहुन्छ। र मेन कारण यही नै हो, मान्छेले नर्भस हुनुको मेन कारण यही नै हो कि बोल्नको लागि यहाँनिर फर्मेट हुँदैन के, नक्सा हुँदैन, कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने भन्ने कुरा थाहा हुँदैन के, त्यसैले नर्भस हुन्छ, त्यसैले बिर्सिन्छ कुराहरू, हैन। जब हाम्रो माइन्डमा एउटा नक्सा हुन्छ, त्यो नक्साको आधारमा हामी बोल्यो भने हामी स्टेजमा बोल्न सक्छौँ। हामीले एक नम्बरमा धन्यवाद उद्घोषकज्यू भने, त्यसपछि दोस्रो नम्बरमा हामी I contact, तेस्रो नम्बरमा आइस ब्रेक, त्यसपछि चौथो नम्बरमा अभिवादन, पाँचौँ नम्बरमा सम्बोधन, छैटौँ नम्बरमा परिचय, सातौँ नम्बरमा धन्यवाद भन्नु पर्यो, हैन। हो, एउटा वक्ताको रूपमा जहिले पनि यदि तपाई बोल्न जाँदै हुनुहुन्छ भने, अचानक बोल्न लगाइदियो भने, तपाईले स्टेजमा अलमल हुन्छ भने तपाई यी सातवटा पोइन्टले आधार लिएर बोल्नुहोला, तपाईको प्रेजेन्टेसन गजब हुनेछ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गर्नुहोला र अन्य यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूले सब्सक्राइब गर्नुहोला। आजको लागि यो भिडियो यति नै। हस्त धन्यवाद, नमस्कार।